धानबालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने मूल नाराका साथ 22औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव आइतबार वीरेन्द्रनगर नगरपालिका 10 घुसरामा भव्य रूपमा सम्पन्न भएको छ।
झिक्ने में गगरी मुन्ती में छतरी, हामी गिर्न पर्यो, गिर्न पर्यो। जिलबुल गरिया फुट जाए गगरिया, हामी गिर्न पर्यो, धीरे धीरे चल्यो।
कार्यक्रम जीवन ज्योति सहकारीको आयोजना तथा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, कृषि निर्देशनालय, वीरेन्द्रनगर नगरपालिका, कृषि विकास क्षेत्र विकास कार्यक्रम र विभिन्न विकास साझेदारहरूको सहकार्यमा सम्पन्न भएको हो। महोत्सव अन्तर्गत 25 कट्ठा खेतमा धान रोपेर असार 15 अर्थात् राष्ट्रिय धान दिवस मनाइएको हो। वीरेन्द्रनगर नगरपालिकाले प्रत्येक वर्ष कृषकहरूको खेतमै पुगेर यो दिवस भव्य रूपमा मनाउँदै आएको छ। कार्यक्रममा वाचन गरिएको प्रतिवेदन अनुसार नेपालको भौगोलिक विविधताले गर्दा धान खेती समुद्री तहबाट तराईको 60 मिटरदेखि विश्वकै उच्च भूभाग जुम्लाको 3000 मिटर उचाइसम्म गर्न सकिने उल्लेख गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि अर्थ सचिव रविलाल शर्माले धान केवल खाद्यान्न नभई पेसा, रोजगारी तथा राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड भएको बताउनुभयो। उहाँले यस्ता कार्यक्रम मार्फत खेतीपातीप्रति चासो बढाउने र कृषिलाई सम्मान गर्नुपर्नेमा जोड दिनुभयो।
विगतदेखि नै नेपाललाई कृषि प्रधान देश भनिन्छ र विशेष गरेर पछिल्लो समयमा कृषिप्रति युथ नयाँ जेनेरेसनहरूको आकर्षण अलिकै घटेको छ देखिन्छ। यसलाई कसरी नयाँ पुस्ताहरूलाई कसरी कृषि पेसामा आकर्षण गर्न सकिन्छ र दोस्रो एउटा त्यो विषय पनि चुनौतीपूर्ण छ। यसमा लाग्ने सहकारी संस्था, किसान तथा सरकारी संयन्त्रले पनि सोच्ने नै छ। अर्को महत्त्वपूर्ण विषय भनेको जिडिपीमा पनि कृषिको योगदान घटिरहेको स्थिति छ, त्यसलाई कसरी माथि उठाउन सकिन्छ। त्योभन्दा महत्त्वपूर्ण पेचिलो मुद्दा कृषि क्षेत्रको लागि के छ भने हामीले 50% भन्दा बढी जनसङ्ख्या कृषिमा आश्रित छौँ, तर जिडिपीमा 1/4 मात्रै योगदान छ। यो असन्तुलनको स्थितिलाई कसरी सन्तुलन गर्न सकिन्छ त्यस विषयमा पनि सोच्नुपर्ने, समीक्षा गर्नुपर्ने दिन छ। अर्को कुरा, हामी कृषिलाई परम्परागत रूपमै रूपान्तरण गरेर त्यसलाई एडप्ट गर्दै जाँदाखेरि आगामी दिनहरूका चुनौतीहरू सामना गर्ने सामर्थ्य देख्दिनँ मैले। र मूलत कृषिको पर युनिट कस्ट अथवा चाहिँ उत्पादकत्व कसरी बढाउन सकिन्छ र उत्पादन लागत कसरी घटाउन सकिन्छ भन्ने दृष्टिकोणबाटै विचार गर्नुपर्ने हुन्छ। जस्तो मनिकापुरमा उत्पादन गरेको 1 किलो आलु कति उत्पादन, कति त्यसको पर केजी कस्ट कति आउँछ र त्योभन्दा अन्य बाहिरबाट आउने उत्पादनको पर युनिट अथवा पर केजी लागत कति हुन्छ त्योसँग कम्पिट गर्न सकेन भने हाम्रो उत्पादनले बजार पाउने सम्भावना कम हुन्छ। किन अहिले खुला कम्पिटिसन भएको हुनाले हामीले उत्पादन गर्ने हरेक कृषि वस्तुहरूमा कसरी पर युनिट कस्ट अथवा चाहिँ उत्पादन लागत कसरी घटाउन सकिन्छ, यसरी उत्पादन लागत घटाउँदाखेरि नि बजारमा कम्पिटिसनमा जान सक्ने भावनाले अब हामी पुरानो चिज मात्रै छ हाम्रै हो भनेर मात्रै पनि उत्पादन उपभोग गर्ने सम्भावना कम हुँदै जान्छ। किन अब हामी जब ग्लोबल कम्पिटिसनमा गइरहेको हुनाले त्यसले गर्दाखेरि हामीले उत्पादनहरू को गुणस्तरीयता छँदैछ कि त्यसको अलावा हामीले उत्पादन गरेको उत्पादकत्व वृद्धि गर्ने र उत्पादन लागत कसरी घटाउन सकिन्छ भन्ने दिशातिर पनि केन्द्रित हुनुपर्नेछ। यसको लागि मल, बियो, त्यसपछि गएर खाद्य सामग्री, उपकरणहरू, यन्त्र उपकरण यस्ता विषयमा पनि फोकस गर्नुपर्ने लाग्छ। अब सम्भवतः यसमा धेरै चाहिँ सरकारी गैर सरकारी संस्थाहरू जोडिएको देखिन्छ। नेपाल सरकार, प्रदेश सरकारले पनि कृषिलाई महत्त्व दिएकै छ। यसै सन्दर्भमा भर्खरै यो आगामी आर्थिक वर्षको बजेटमा पनि प्रदेश सरकारले कृषि क्षेत्रमा उल्लेख्य बजेट वृद्धि गरेको छ। विगत वर्षको तुलनामा हामीले 38% कृषि क्षेत्रको बजेट वृद्धि गरेको छ। यो कृषि क्षेत्रमा लाग्ने सबै कृषिकर्मीहरू, किसानहरूको लागि एउटा खुसीको कुरा हो। त्यसमा मूलतः गएर व्यावसायिक हाम्रो निर्वाहमुखी किसानलाई कसरी व्यावसायिक बनाउन सकिन्छ र खाद्य माथिको निर्भरता, परनिर्भरतालाई कसरी आत्मनिर्भरतामा रूपान्तरण गर्न सकिन्छ र ठुला ठुला फार्महरू र व्यावसायिक पशुपालन खेती कृषि उत्पादन कसरी बढाउन सकिन्छ त्यसतर्फ हामी सबैले यस दिनलाई चाहिँ साँची राखेर सोच्नुपर्ने मलाई त्यो आवश्यकता महसुस गर्छु। र अब यो विषयमा यहाँहरू सबैको ध्यान जाने नै छ र अर्थ मन्त्रालयले पनि यसतिर ध्यान दिने नै छ। अन्तमा यस कार्यक्रममा मलाई बोलाइदिनु भयो र केही कुरा मन्तव्य राख्ने अवसर दिनुभयो, यसको लागि यो आयोजक संस्थालाई विशेष धन्यवाद दिन्छु। र यसमा जति सहकार्य छ यसरी कार्यक्रम गर्दा यो काम कार्य सम्पादनको क्रममा पनि यो सहकार्य चाहिँ फलदायी हुँदै जाओस् भन्ने शुभकामना चाहन्छु। विशेष गरेर हाम्रो अमृत सरलाई अनुरोध गर्छु, उहाँ सम्भवतः मेरो यदि जानकारी गलत होइन भने उहाँ टिचर पेसाबाट राजनीतिमा आउनुभयो र अब राजनीति गर्ने मान्छेले पनि खेती किसानी पेसातिर जाने उहाँलाई चाहिँ प्रेरणा दियोस्, उहाँले पनि अरूलाई प्रेरणा दिनुहोस् भन्ने म शुभकामना दिन्छु। राजनीति पनि कृषितिर जाओस्, हामी प्रशासनिक मान्छे पनि कृषितिर जाओस्, यो सबैले कृषिलाई चाहिँ उच्च महत्त्व दिँदै गयो भने अवश्य भए हामी आगामी दिनहरूमा कृषिको उत्पादन, उत्पादकत्व र आत्मनिर्भरता र यो व्यावसायिकतातिरको यात्रामा हामी सबैले सफलता मिल्ने छ भन्ने त्यो यो आजको दिनमा म शुभकामना दिन चाहन्छु।
प्रमुख अतिथि आफैले खेतमा धान रोपेर महोत्सवको उद्घाटन समेत गर्नुभएको थियो। महोत्सवमा विभिन्न सरकारी तथा गैर सरकारी निकायका कर्मचारी, कृषक, विद्यालयका शिक्षक, विद्यार्थीहरूको उपस्थिति रहेको थियो। रोपाईसँगै अतिरिक्त क्रियाकलाप पनि गरिएको थियो। यसरी सम्पन्न राष्ट्रिय धान दिवसले कृषि र कृषकप्रतिको सम्मान अभिवृद्धि गर्न थप ऊर्जा प्रदान गरेको देखिएको छ।
भव्य र उत्साहपूर्ण चाहिँ यहाँ सम्पन्न भइरहेछ र यहाँ सबै खुसी छन् र आज जताततै खेतबारीहरूमा किसानहरू चाहिँ अत्यन्तै खुसीका साथ रोपाइँ गरिरहेका छन्। यो वर्षको चाहिँ रोपाइँ खेती अथवा यो धान दिवस अत्यन्त उत्साहपूर्वक भएको छ र सबैमा यो खालको प्रेरणा जागोस् र यस वर्षको उत्पादनमा वृद्धि होस्, हामीले शुभकामना दिन चाहन्छौँ।